सेलरोटी फर्स्ट टाइम ठिक छ त? चाहिँ बक्समा लाउनु पर्ने हुन्छ है। स्पेसली सेलरोटीको लागि यहाँ त रोटी चाहिँ। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै सन्चै छु। आज चाहिँ स्पेसली भ्लग चाहिँ रहेको छ, सेलरोटी बनाउँदैछु साथीहरू। यता खासै राम्रो चाहिँ छैन साथीहरू, त्यही पनि प्रयास गर्दैछु। यसो जाडोमा तातो तातो सेलरोटी खाउँ कि भनेर आज चाहिँ यहाँ बनाइरहेको छु। सो हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ एक बाटै छ साथीहरू, हेर्न सक्नुहुनेछ साथीहरू। आजको स्पेसली मेरो चाहिँ भिडियो एन्ड भ्लग साथीहरू। सेलरोटी पकाउनु चाहिँ खासै आउँदैन, यसो कोसिस चाहिँ गर्दैछु ल साथीहरू। सबैले हेरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला है साथीहरू अन्तिमसम्म। ल हेर्न सक्नुहुनेछ आजको मेरो स्पेसली सेल रोटी टक्क लाएर हेर्न सक्नुहुनेछ साथीहरू। खासै राम्रो चाहिँ बनाउनु आउँदैन, त्यही पनि कोसिस गरिरहेको छु साथीहरू। सो हेर्न सक्नुहुनेछ, त्यति धेरै फुल्लिएको पनि छैन, हल्का खानु मिल्ने चाहिँ छ साथीहरू। त्यति धेरै अब ओहो टाइपको चाहिँ छैन है साथीहरू सेलरोटी। ल हेर्न सक्नुहुनेछ आज तातो तातो सेलरोटी जाडोमा, जाडो याममा खानु चाहिँ एकदमै मिठो छ क्या साथीहरू यो सेलरोटी चाहिँ। गर्मीमा चाहिँ फेरि यो हुँदैन, खासै मिठो हुँदैन क्या जाडो गर्मीमा चाहिँ, जाडोमा चाहिँ धेरै मनपर्छ। सो हेर्न सक्नुहुनेछ, त्यति राम्रो मलाई बनाउनु चाहिँ आउँदैन है साथीहरू, हल्का यसो ट्राई गरिरहेको छु। यता हाम्रो भतिजिनी हुनुहुन्छ, कुकमा हुनुहुन्छ, म यता सेलरोटी बनाइरहेको छु साथीहरू। यस्तो भइरहेछ अब। ए झन् तेलो भयो, यस्तो भयो साथीहरू। त्यति राम्रो घुमाउन चाहिँ आउँदैन, हल्का ट्राई गरिरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले धेरै माया गरिदिनु होला, सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। मेरो भ्लगलाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। सेलरोटी यस्तो खतरा छ आम्मामा, पिठो पनि एक बाटै छ हौ साथीहरू, हेर्न सक्नुहुनेछ। यस्तो छ कि। कति छ तेल त। रातो रातो फराको चाहिँ ठिक होला, यो सेतोमा चाहिँ अलिक उछिटिँदैन त। ए कान्छी उछिटिन्छ होला, उछिटिँदैन, एकचोटि ट्राई गर्नु। यसलाई चाहिँ हामीले कान्छीले सेफ्टीको लागि युज गरिरहेको छ। रोटी।
यहाँ दियो राखेर पनि हुन्छ क्या, यहाँ दियो राख्यो भने टक्कै हुन्छ। दियो नराखेर पनि यत्तिकै चाहिँ हुन्छ। प्रायः चाहिँ दियो राखेर गऱ्यो भने चाहिँ राम्रो, यस्तो टक्क मिल्छ नि त यो सेप, यसको सेप। यो चाहिँ म सट्ट उता मिलाउँछु त कस्तो हुँदो रहेछ। यस्तो मिलाएर फुलिनु त फुलिरहेको छ सानो हाल, यत्तिकै त फुलेको हो। तर यसो अब चाहिँ टक्क लगाएर सेलरोटी चाहिँ हल्का चाहिँ अलिअलि सेप मिल्दैछ।
त्यो मजाले घोल्नु न, प्वाल पर्दैछ।
यो घोल्छु ल म। अब यहाँ चाहिँ अब सबै हेर्नु त लागेको नि। यसरी फिट्नुपर्छ यसलाई, रोटीलाई फिट्ने तरिका। एउटा फोटो चाहिँ अर्कै जग्गा सानो मान्छे साइजको फोटो ऊ परदेखि राम्रो यसो गरेको पो निकाल्नु पर्ला फेरि एक्लै छु नि। के भएर यस्तो पल पल आउँदैछ, नखिच्यो भए भयो। रोटीको बनोट चाहिँ यस्तो छ साथीहरू, आज झुर्मुस सहितको सेलरोटी। यसो यसो चलाइराख्नु मन लाग्छ है। यस्तो त भएन त। खासै राम्रो मतलब बनोट चाहिँ यस्तो राम्रो छ
के को?
सेलरोटीको कान्छी।
सुपर छ।
हजुर,
सुपर छ, सुपर। खान मन लागिसक्यो।
सुपर खानु मन लागिसक्यो। हेर्दा खाउँ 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 जस्तो छ नि।
अनि मलाई घरमा त्यस्तो मन पर्दैन थियो, अझ त कस्तो सेलरोटी मन पर्छ।
यो जाडोमा चाहिँ मिठो लाग्ने हो क्या, मनपर्ने। गर्मीमा त्यस्तो खानु मन लाग्दैन नि त धेरै चिल्लो चिल्लो चाप्लोहरू।
घरमा त बनाउन पनि नआएर होला।
जाडोमा चाहिँ अब यो भयो बङ्गुरको मासु भयो, यो सेकुवा भयो, अनि यो सेलरोटीहरू जाडोमा पच्ने पनि गर्छ नि त चिसोमा। त्यो फेरि
होइन, यस्तो त निक्लेको छैन क्या हो अझै।
हजुर
ए, म हेर्दैछु।
त्यस्तो बिस्तारै कान्छ पानी चाहिँ यहाँ फेरि बल्छ।
फेरि यहाँ चट्टाटोला न के गर्दा रोकिन्छ है,
यो त तेल
केही गर्दा पनि रोकिँदैन एकचोटि पानी पस्यो भने।
अह हुँदैन नि क्या, अनि त पुरा जान्छ न।
सबैजना भाग्नु भयो एक घन्टा जस्तो ढोका ढामढुम लगाएर। यो कस्तो वाला बोडी हो?
त्यो त ऊ रहेछ, खाङ्दे बोडी, घिउ बोडी,
हो चिनी
घिउ बोडी,
धन्य
घिउ बोडी, घिउ बोडी।
राखिदिने हो?
हुन्छ,
कसरी राखिदिने हो त अनि?
यहाँ राख्नु न, अहिले म माथि राख्छु।
म नुन लिन आएको हो क्या, एकछिन नुन पऱ्यो भने फेरि नुन र मसला लिन आएको।
हुन्छ।
क्यामेरामा फोकस गरोस् न।
क्यामेराम्यान फोकस, क्यामेरामै। यो चाहिँ के गर्ने कान्छी? सानो यतिखेर अझै यति धेरै छ क्या साथीहरू, हेर्न सक्नुहुँदैछ। अब मलाई पालो दिनुहुन्छ सानोले अनि कान्छीले। यति धेरै छ, हेर्न सक्नुहुँदैछ साथीहरू।
भयो होला अब त।
के छ कान्छी? यो दाल बन्द गरिदिउँ,
त्यो हो, त्यो भइसक्यो। बन्द गरिदिनु, किन त्यो मजाले भिजेको हुन्छ अनि अघि पनि हो।
स्लोमा पाक्यो, मजाले पाक्यो।
गालागुली हड्डी सड्डी छ क्या।
कोसिस गर्दैछु ल साथीहरू, मैले चाहिँ कोसिस जारी छ सेलरोटी पोल्ने जाडोमा। यता राख्नु। कस्तो छ सानो आज सेलरोटी? ठिकै छ है, फुलिँदैछ नि। अब आज त हाँस उठिरहेको छ मलाई साथीहरू। हल्का बिरामी पर्नु भएको छ क्या मेरो बहिनीहरू आज, त्यही भएर बोल्नलाई गाह्रो भइरहेछ। सो गाह्रो हुँदै भए पनि मलाई क्यामेरामा भ्लग बनाउन जस मोबाइल पक्रिदिएर टक्क खिचिदिइराख्नु भएको छ। म चाहिँ अब यो साथीहरू अब यसले चलाउनु पर्ने हुन्छ, या फेरि यसरी राख्नुपर्ने हुन्छ, फेरि यहाँ राख्नुपर्ने हुन्छ, चिल्लो त्यस्तै फोनमा त हुँदैन। त्यही भएर नसकी नसकी भए पनि मलाई ठुलो सपोर्ट गरिराख्नु भएको छ। कस्तो पल पल जस्तो पो छ त यस्तोमा त, यसरी गर्नुपर्छ कि यो पल पल पारेर
किन मजाले घोलेन भने पल पल हुन्छ।
त्यस्तै हुन्छ कान्छी, घरिघरि देखाउँदैछ।
ए कतापट्टि?
हस्, यहीँनिर पल देखाइरहेको छ क्या
यहाँ पनि छ।
उल्टा त घरिघरि त्यस्तो पल आइरहेको छ। ऊ हेर्नु त, यस्तोतिर अलिअलि यो नमिले जस्तो कि। स्पेसली सेलरोटी सेला
मेला फेला
मेलामा सेला ख्याप्पैको
लागेको थियो होला नि।
यतिकै छोड न केसलाई, कस्तो राम्रो लाग्छ यो गीत। नजिक भएको छैन कहाँ सानो, यो मिलाउनु है तपाईँ अब लु हेर्नु त, यो छुटी छुटी भन्दा ऊ खस्न काम।
ल यसलाई मैले मारिदिएँ।
खै म चाहिँ कसरी निक्लिने अब?
आँखा उम्किन्छ 7 बजे।
अँ, अँध्यारो हुन्छ नि मडुवा
अँध्यारो नै यसो हेर्नु, यताउति हेर्नु, अँध्यारो।
खै म गइहाल्छु, सकिन्छ होला आज। त्यहाँ राखिदिँदा हुन्छ होइन?
के भन्छ उ त्यो राख्ने ला, यहाँ त कान्छी डाम्मी हो भने त यो त जान्छ त।
उयो होइन कुनै राख्ने।
स्ट्यान्ड उहाँ त पर।
ए।
यो त एउटा बक्समा राख्नुपर्छ होला हौ कान्छी, सानो रोटी हो। यस्तो चाहिँ बनाउनु मन लाग्छ कि खास।
अनि यो
बक्स कता छ त?
बक्स पर होला हौ, कहाँ ठुलो बक्स लिएको छु मैले तल पसलबाट।
रोटी चाहिँ कहिले खाइसक्ने हो?
यो रोटी कान्छी, यो रोटी अब खाने नि बिस्तारी।
बिचरा सबै वेस्ट भयो।
हामीलाई पालो दिनु अब।
अनि यसो गर्ने रहेछ।
यसरी यसरी निकाल्दा नि हुन्छ, यसरी निकाल्दा नि हुन्छ। यसरी गर्ने, यसरी गर्ने, यसरी यसरी भन्दा नि यसरी सजिलो हुन्छ।
ल, ओ my God, यसरी होइन त, हात त बटाफिन्छ होला, मलाई डर लाग्छ।
होइन, यसरी के?
ए यसरी।
अँ, खोइ घुमा, त्यसरी चाहिँ सजिलो हुन्छ। घुमाउनु फेरि।
लु हात धोएर आउनु, लु को पोल्ने अगाडि बनाउनु तपाईँ।
शुभेच्छा। म त हेरिरहेको छु, आँखाले हेरिरहेको छु। भइरहेछ।
अब पालो रहेको छ सानोको, त्यसपछि कान्छीको।
बिग्रियो भने चाहिँ अब
बिक्रियो भने फेरि म आउँछु।
यस्तोतिर म हाल्छु कहाँ नि, मैले हालेको देखाउँ न।
चुप लाग्नु न। यो चाहिँ स्पेसली आज हाम्रो कान्छीको सेलरोटी फर्स्ट टाइम हो। ठिक छ त सन्ध्या राई फर्स्ट टाइम,
नाम भनिदिनु न, नाम नाम।
अर्को पनि हाल्छु।
पहिलोचोटिको हो नि त यो चाहिँ होस्,
अँ, के हुन्छ यस्तो हो?
यस्तो वाला सेलरोटी राम्रो
हो,
पहिलोचोटि तपाईँको सेलरोटी हेर्नु त फेस।
नहेर्ने, म बनाउँछु क्या, हालेको चाहिँ देखाउँ न।
ल
ल भयो।
ल हालेको।
ल ल ल ल फेरि
मलाई कस्तो डर लाग्यो अनि बल्ल बल्ल हात आएको थियो।
ऊ फेरि यस्तो हुन्छ क्या, यो पहिलोचोटि बनाउँदा चाहिँ त्यो तेलमा पो डुबाउँछु हात, होइन हात
यो जोडिएको त हो नि,
ए
डुब्ने हो कि
घुम्न त घुमियो नि।
घुमिरहेछ।
ल्या।
उल्टो घुमाउनु भयो नि त फेरि।
हो, कता हो, कता हो,
उल्टो घुमाउनु भएन, उल्टो घुमाउनु भइरहेछ
ए यसरी गर्नुभयो,
कसरी घुमाउने र यसरी?
खै गर्नु त? होइन,
यसरी घुमाउँछ।
यताबाट चाहिँ यसरी, यो
अँ यसरी हो।
ए ए ओके।
यसरी। तपाईँले त उताबाट पो गर्नुभएछ, त्यही भएर नभएको।
यो झन् के हो नि त?
रोटी चाहिँ खत्रै चाहिँ ठिक छ, सिक्दाखेरि यस्तै त हुने हो। फेरि
एकछिन म अगाडि ल्याएर देखाउँछु।
हाल्नै डर लाग्यो क्या मलाई।
फर्स्टमा हाल्नुलाई यस्तो रोटी लाउनु हुन्छ नि त, डर लाग्छ क्या त्यो बाउमा पो छुने हो कि फलाम त्यो बा टाँसिने हो कि तातिने हो कि भन्ने टाइपको आउँछ नि त।
मैले त घोचिसकेँ हातले।
ए अर्को
अर्को रोटी आयो,
मजा हुने र है पछि हेर्नलाई त। ओ my God,
सेलरोटी।
धन्न घुम्यो, जोडिन त जोडिरहने हो।
उल्टो भयो कान्छी त हुँदैन, उल्टो रोटी लाउनु हुँदैन।
ए
रोटी आजको स्पेसली पहिलोचोटि सेलरोटी, पहिलोचोटि। ल खाना सिठी लाग्छ हजुर।
ओहो ओहो ओहो।
यो चाहिँ सानोको है,
अँ,
सानोको यो चाहिँ घुमाइ टुक्रा टुक्री।
हात पोल्दैन, म त कस्तो पोल्न आँटे जस्तो लागेर छोडिदिइहाल्छु भने।
त्यति साह्रो त हुँदैन कान्छी,
आमा राम्रो भयो त, कस्तो पोक्लुक पोक्लुक भयो,
हुन्छ राम्रो यस्तो।
राम्रो बनाउनुहुन्छ, मोटो मोटो टाइपको त्यो हुन्छ नि,
मोटो मोटो भयो, गोलो मोलो अलिकति
चिठी लगाएर
हजुरलाई अलि झेलियो। खै समात्नु ल काकी।
हुन्छ कान्छी। सानो सिप कला चाहिँ छ है उयो त।
मोटो मोटो नै भइसक्यो।
ल तपाईँ
ल तपाईँको पालो कान्छी, स्टार्ट।
ए भगवान्, जोडिन चाहिँ जोडियो चाहिँ प्लिज।
ल यो चाहिँ बक्समा लाउनु पर्ने हुन्छ है। बक्स चाहिँ यस्तो खतरा गरिरहेको छु मैले।
कार्टुन बक्स पत्रिकालाई चाहिँ यसरी
यस्तो यस्तो हुँदो है, एउटैको यस्तो यस्तो हुँदो रहेछ क्या यो।
खासै मिलेको चाहिँ छैन। के चाहिँ कान्छी? ए अँ त्यहाँ राखिदिनु कान्छी, त्यहाँ टक्क लाएर मिलाएर। सेपै त्यति राम्रो छैन क्या साथीहरू रोटीको। पोलिराख्ने भए पो कहिले काहीँ पोल्ने हो, बिर्सी गइन्छ। जहिले तैँले पोलिराख्ने भए पो हात बस्छ भनेर राम्रो फिनिसिङ आउँछ। अब यस्तै काङलाङ कुङलुङ खालको रोटीको डिजाइन चाहिँ छ बनोट
मेरो झन् कतिवटा टुक्रा बन्छ।
सबै। ल साथीहरू, आजको रोटी चाहिँ यस्तो भएको छ हाम्रो, खासै मिल्या चाहिँ छैन, यस्तै जोडिँदाखेरि अलिकति बिग्रिरहेछ। 60 एचडीबाट पो राम्रो आउँदो रहेछ क्या मोबाइल चाहिँ। खोइ त्यही देखायो यहाँनिर क्यामेरा यसो गर्नु।
तिम्रो मेरो काँडा काँडा हुन्छ त है।
अँ, मसँग बसेर होला,
झन् मेरो धेरै काँडा भएर हेर न।
मसँग बसेर हो कि मैले सिकाएर।
अँ हो, सही हो, हो सही हो, गलत हो क्या।
अझै यति धेरै बाँकी छ।
यसरी बनाउने कि होइन त?
काकी हेर्नु है,
दामी छ, दामी छ, एकदम दामी छ। इम्प्रुभ चाहिँ भइरहेछ।
बेला फर्स्ट टाइम यस्तै हो, मेरो नि यस्तै भएको थियो। अब बनाउँदै गएपछि फेरि अझै बिग्रिन्छ।
पहिलोचोटि यस्तै त
अर्कोचोटि बनाउँदा त
अँ, मक्खन।
मखै हुनुहुन्छ है। ए दामी। आजको पहिलोचोटि सेलरोटी पोल्दाको अनुभव दुई शब्द।
एकदम मजा, रमाइलो
एकदम रमाइलो भइरहेछ
रमाइलो रमाइलो, एकदम मजा आइरह।
हो। साथीहरू हेर्न सक्नुहुनेछ, अघि चाहिँ यो बाटाको भरि सेलरोटी पोल्नको लागि रेडी गरेका थियौँ भने अहिले चाहिँ यो बाटा चाहिँ यसरी सकिरहेछ, खाली भइरहेछ भने यो एउटा दुईटा चाहिँ हुन्छ होला। यता पनि रेडी भइसक्यो। अनि सो यता हेर्न सक्नुहुन्छ एक बक्सको आधी, यो चाहिँ ठुलो बक्स छ नि त, अनि त्यही भएर हेर्न सक्नुहुनेछ यति धेरै सेलरोटी जाडोको लागि है साथीहरू। सो साथीहरू, हजुरहरू सामु फेरि अर्को भ्लग ल्याउने बाचाको साथ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। बाई।